ल हेलो साथीहरू, शुभ दिन शुभ बिहानी। आज चाहिँ हामीले चाहिँ यस्तो छ है, यहाँ हेर्नुहोस् न सुप, वाउ ठुलो करामा एक कराई परिवार पनि 15-16 जना होला। वाचिपा यसरी बनायौँ, कुखुराहरू बनाएर यसरी झोल कहिले उम्रिन्छ त, कति सानो ग्यास देख्छौ
यत्रै हो ग्यासै
है। ए मान्छेहरू यस्तो छ। मेरो बहिनीको घर
घर यस्तै हो, दुखीको घर।
सुखीको घर नि।
तिमी खाने हो?
यता के छ ल, यता हाम्रो यो चाहिँ चामलहरू है, धान गाउँबाट ल्याएको कि यतै फलाएको धानहरू है, यस्तै छ है।
यहाँ मेरो ज्वाइँ सब भन्नु न, गाउँबाट लिएको।
यो त मेरो कान्छा ज्वाइँ साहब,
नमस्ते।
मेरो यता जुई साइला ज्वाइँ साहब, जुई साहब भन्दैछु। भान्सेरीहरू यहाँ हाम्रो धान पनि छ है साथीहरू।
अनि वाचिपा खाने
भयो, अरूलाई हुँदैन, खान त खाइहाल्छु नि, खान त सबै पनि खान्छु। अनि सबैलाई दिउँ भन्ने कुरा। यस्तै छ है हाम्रो धानहरू, हाम्रो घरहरू त कहाँबाट देखौँ। आज दसैँ मनाउँदैछौँ है, घरमा पालेको लोकल भाले, गिरिराज भाले हो, लोकल त होइन।
त्यहाँनिर बसेको थिएँ मैले ताला।
मासु भए पुग्छ,
पुगिहाल्छ नि हौ, किन नपुग्नु र, यत्रो छ।
ए टन्नै भयो त है।
अनि यत्रो भाले सानो हो त, ठुलै हो त भाले। आज चाहिँ दिदीको घरमा काटकुट हुँदैछ यहाँनिर खानाको लागि। पाहुना खानु हामी चाहिँ आएको। खतरा 3 किलो, 3 3.5 किलोको भाले हो यो चाहिँ गाइजहरू। यता चाहिँ आलुको डिपार्ट, आलु केलाउने मान्छे यता हुनुहुन्छ, अनि यता साग केलाउने मान्छे यता हुनुहुन्छ। छोरो के केलाएको, साग केलाएको हो बिचरा केलाउँदैछ।
साग बोकेर हिँडिजान्छ होइन, साग खुब मनपर्छ नि यो।
हो आम्मामा यस्तो दामी छ यो चाहिँ गाइजहरू, अर्ग्यानिक है यो साग चाहिँ, आफ्नै यहाँ बारीको टिपेको दिदीले। हाई कान्छा, यस्तो यहाँ मैले आधी केलाइसकेँ, अब यो केलाउनु पर्ने छ। ल अहिले चाहिँ यो वाचिपा पाएको है गाइजहरू, तिते तिते
लियो तिते स्पेसल तिते साथीहरू,
लोकल भालेको।
यता लोकल फेरि यहाँ छ यहाँ।
वाउ, यता चाहिँ फेरि तरकारी पाक्दैछ है लोकलको।
लो
वाउ खतरा। ल
दिदीलाई कतिखेर आउँछ त पसला लाउनु?
अब यो पाक्नु पर्ने छ।
अहिले चाहिँ भयो है।
कस्तो दामी छ है तिते।
अङ्कल त भित्र जाने।
पाहुनाहरू यता आइसक्नु भएको छ। पाहुना हाई,
हाई गर्दैन। ए लुगा लगाएको देखेर ऊ पनि लुगा लगाएर खुसबु चाहिँ यसलाई पनि लुगा लगाएर लिएर आइज भन्छ, लिएर जानु ट्याक्सी भन्छ।
लैजाऊ लैजाऊ
दिमाग खराब पारिसक्यो आज।
लैजाऊ है लैजाऊ। म चाहिँ यता छु, मेरो छोरीलाई पनि
कहाँ लाने? ए ढुङ्गाउनु
ट्याक्सी जाम के जाम भनेर
जमल।
यता दिदीहरू
अघिदेखिबाट मलाई पनि यहाँ लुगा लगाइदियो भनिरहेको छु उसलाई।
बिचरा डुल्ने भयो त अब निनीहरूसँग
ट्याक्सी के ट्याक्सी भन्छ।
हेलो हाना, कहिले आउने हौ भोलि?
पल्टी लिएर आउनु
सरिता ऊ
हामी त अगाडि सबभन्दा अगाडि हामी।
त्यहाँ वाचिपा देखाउनु नि।
ऊ
लु अब वाचिपा दिनु,
पाएको है यहाँ। यता लोकल भाले, यता वाचिपा।
वाचिपा है वाचिपा
राम्रै थियो, नुहाइदिएको नि त अनि।
हजुर
के चाहिँ हौ,
हजुर खोल्ने
के चाहिँ?
पन्ची लिएर आउनु भन्नु झोल।
स्टार्ट गरिसकेको हो कान्छे। ल साथीहरू, यहाँ हामी चाहिँ बहिनीकोमा
तालामा चाहिँ चार तलाको छ। आज मेजमान आएको छौँ।
आज पाहुना है, दसैँ भाग यहाँ सबैजना भेला भएर कोही ज्वाइँ ट्रेक जानुभएको थियो, कोही कता कोही कता कोही पहाडतिर होइन।
अनि फर्स्ट
आज सब परिवार भेला भएर चाहिँ यहाँ बहिनीकोमा आएको छौँ।
अनि
र यो वाचिपा है साथीहरू, मेरो फुपू पनि धेरै दिन भयो कि हराउनु भएको, मेरो टिकटकमा पनि खाना खाएको आएको छैन आपत।
फर्स्टमा अरे वाचिप्पाले मिलन गर्छ।
वाचिपाबाट चाहिँ अब सुरु हुँदैछ है।
अन्त संजोगले हाम्रो बाजे पनि आइपुग्नु भएको छ।
हो त,
वाउ दामी भएछ त हौ।
तितो धेरै लागेन?
यस्तै हो, तितो हुनुपर्छ त।
मलाई तितो पो लाग्यो त धेरै।
मलाई चित्त मनपर्छ।
तितो र अस्ति मैले खाएको भए त यसको डबल तितो थियो। अस्ति मैले पकाएको आएर
हो,
ल
यसको डबल तितो थियो। कोही खाएन, दुई दिनसम्म मैले खाएँ, तताउँदै खाने।
मलाई त पानी पो चाहिहाल्छ कान्छी।